अहिले तीनजनाको विरुद्धमा बोल्यो भने यो देशमा खैरियत छैन। तिनटै पार्टीका जुन तिनटा टाउका छन्, बोल्यो भने त्यसलाई कोही अमरेश सिंह हुन्छ, कोही भीम रावल हुन्छ, कोही कति होला कति होला, र कोही रेशम चौधरी हुन्छ, कोही रवि लामिछाने हुन्छ। यसको दर्जनौँ फेरिस्त गिनाउन सकिन्छ। जहाँ पुलिसले बुझ्दैन कि म नियम कानुनले चल्ने कि प्रधानमन्त्री गृहमन्त्रीको आदेशले चल्ने। आदेशले चल्ने मुलुकको यो देश हो। आफ्नो विरोधीलाई तह लगाउने त सरकारको नियतसँग मेरो बडा डर लागिरहेछ। म बडा दावाको साथ भन्छु कि जुन साइबर क्राइममा पुलिसलाई प्रयोग गरिएको छ, राज्य नियन्त्रित पुलिस, यहाँ स्वतन्त्र पुलिस छैन, प्रोफेसनल पुलिस छैन, राज्य नियन्त्रित पुलिस छ। कुनै पार्टीको कार्यकर्ता हामीलाई जथाभावी गाली गर्ने, जस्तो सुकै फोटो, नाङ्गे फोटो राखे पनि मैले दुईचोटि एसएसपी, साइबरवाला एसएसपी कहाँ गएँ, हामीलाई के भन्छ, तपाईँ अदालतमा जानुहोस्, हामीलाई मुद्दा लिन अधिकार छैन, हामी यसमा एप्लिकेसन पनि लिन्न। एउटा सांसदलाई त्यो हुन्छ। तर त्यही सरकारका प्रधानमन्त्री गृहमन्त्रीलाई केही लेख्यो भने दुबईबाट, जापानबाट रमा बस्ने थियो, जसलाई समातेर 24 दिन त्यसलाई ठिङ्गाइन्छ। म बुझ्न सकेको छैन मन्त्रीजी, हामी कम्पिटिसन कानुन लाउन खोज्छौँ अमेरिकाको, युरोपको, तर लिट्रेसी रेट हामी थर्ड वर्ल्डमा छौँ। नेपालमा यो साइबर सिक्युरिटीको नाउँमा आउने एउटा टोटलिटेरियन, एउटा अटोक्रेट जन्माउनुतिर गइरहेछ। तपाईँ शिक्षाको विकास गर्नु न, सञ्चारको विकास गर्नु न, गाउँ गाउँमा अहिले पनि मेरो क्षेत्रमा सबै ठाउँमा नेटवर्क समात्दैन, सबै विद्यालयलाई बेचारा कम्प्युटर चलाउने थाहा पनि छैन। एकताका रहरमा सञ्चार मन्त्रालयले नै एउटा आइसिटी के प्रोग्रामको तहत 10-20 वटा कम्प्युटर दिएछ।
मान्य सदस्य, समय सकिएको छ।
म आधा मिनट थप्न चाहन्छु सभा महोदय, तर अहिलेसम्म चल्या छैन। मैले बेर्जु फर्सटमा पनि भनेको थिएँ कि त्यो पहिले मेरो गाउँको चलाएर देखाऊ, त्यसपछि भन्छु। त्यस कारण किन्ने नाममा हामी जे पनि किन्छौँ र जनताको अधिकार आजको दिनमा नेपालमा सङ्कुचित हुँदै गइरहेछ, पुरै वर्ल्डमा सङ्कुचित भइरहेछ। पुरा वर्ल्ड अहिले राइटेस्ट र अटोक्रेटले भइरहेछ, चाहे त्यो अमेरिका होस्, चाहे रसिया होस्, चाहे नेपाल होस्।
मान्य सदस्य, समय सक्यो।
त्यो अटोक्रेसीको बाटोमा गइरहेको बेलामा हामी झन् अटोक्रेसीतिर गइरहेछौँ। यो दुःखद कुरा हो कि हामी फर्स्ट वर्ल्डसँग कम्पिटिसन गर्न खोज्दैछौँ। उतातिर दुखी पनि तुल्याएको छ, कहीँ न कहीँ मनमा एउटा डरभाव छ, त्रास छ। त्रास मलाई व्यक्तिगत रूपमा छैन, किन म एउटा सांसद छु, जनप्रतिनिधि छु, मसँग अलिकति पार्लिमेन्टेरियन इम्युनिटी पनि छ। त म त्रसित कहाँ छु भने यो सूचना प्रविधिको ज्ञान आजसम्म मेरो गाउँको, मेरो क्षेत्रको गरिब मान्छे कहाँ पुगेको छैन, चाहे त्यो दलित होस् चाहे अन्य कास्ट होस्, जसले आज मोबाइल पनि बोकेको छैन, स्कुल पनि गएको छैन, राज्य त्यतातिर ध्यान छैन। र आफ्नो विरोधीलाई साइबर क्राइम लगाउँदै थुन्ने धेरै घटना अहिलेकै सरकारमा देखिएका छन्। म बडा दावाको साथ भन्छु कि जुन साइबर क्राइममा पुलिसलाई प्रयोग गरिएको छ, राज्य नियन्त्रित पुलिस, यहाँ स्वतन्त्र पुलिस छैन, प्रोफेसनल पुलिस छैन, राज्य नियन्त्रित पुलिस छ। म तपाईँलाई आफ्नै इक्जाम्पल दिन चाहन्छु। कुनै पार्टीको कार्यकर्ता हामीलाई जथाभावी गाली गर्ने, जस्तो सुकै फोटो, नाङ्गे फोटो राखे पनि मैले दुईचोटि एसएसपी, साइबरवाला एसएसपी कहाँ गएँ, हामीलाई के भन्छ, तपाईँ अदालतमा जानुहोस्, हामीलाई मुद्दा लिन अधिकार छैन, हामी यसमा एप्लिकेसन पनि लिन्न। एउटा सांसदलाई त्यो हुन्छ। तर त्यही सरकारका प्रधानमन्त्री गृहमन्त्रीलाई केही लेख्यो भने दुबईबाट, जापानबाट रमा बस्ने थियो, जसलाई समातेर 24 दिन त्यसलाई ठिङ्गाइन्छ। यो हो साइबर सिक्युरिटीको सबभन्दा ठुलो समस्या। यसलाई कसरी समाधान हुने म बुझ्न सकेको छैन मन्त्रीजी। हामी कम्पिटिसन कानुन लाउन खोज्छौँ अमेरिकाको, युरोपको, तर लिट्रेसी रेट हामी थर्ड वर्ल्डमा छौँ। कन्सियस नै, जहाँ पुलिसले बुझ्दैन कि म नियम कानुनले चल्ने कि प्रधानमन्त्री गृहमन्त्रीको आदेशले चल्ने। आदेशले चल्ने मुलुकको यो देश हो। त्यस कारणले यो सूचना प्रविधिको पहिला विकास गरौँ। म साइबरको कानुन नबनाऊ त्यो भन्न खोजेको होइन, तर हामी नै यो संविधानको सिग्नेटरी हो र दावाको साथ भन्छु, जो संविधानमा दिएको पारामिटर छ, फन्डामेन्टल राइट्सहरू छ, freedom of press, freedom of movement, freedom of speech, human rights, यसको गारन्टी यो साइबर कानुनमा सरकारले भोलिदेखि पास गरेपछि आफ्नो विरोधीलाई तह लगाउने यो अस्त्र युज गर्न थाल्यो भने के हुन्छ, म त्यो बताउन चाहन्छु। दोस्रो कुरा, सरकारले अहिलेसम्म जुन एआईको विकासमा कति छर्को मारेको छ, एआईको मैले ड्राफ्ट पेपर सञ्चार मन्त्रालयबाट लिएको थिएँ, मागेको थिएँ कि मलाई पढ्न त दिउँ, कति सञ्चार मन्त्रालय गएको छ। त्यो वर्षौँदेखि सिक्युरिटी प्रिन्टिङ प्रेस या विभिन्न इक्विपमेन्टहरू किनेर त्यतिकै भइरहेछ। किनकि मलाई यति ज्ञान किन छ भने म सभामुखजीको मार्फत मन्त्रीजीलाई विनम्र आग्रह, मन्त्रीजी मेरो पर्सनल मित्र पनि हो, म जस्तै स्ट्रेट फरवर्ड पनि हो, उहाँसँग व्यक्तिगत भन्नु छैन, त सरकारको नियतसँग मेरो बडा डर लागिरहेछ। किनकि म सञ्चार मन्त्रालयको बेरुजु फर्सट कमिटीको संयोजक पनि हो। त्यसकारण मलाई त्यहाँको धेरै कुरा थाहा छ कि कमिसनको नाउँमा धेरै मसिन किनेको छ, तर चलायो भने आफ्नै बिचौलियाहरूको रोजगारी थप हुन्छ, मुनाफा घट्छ, त्यस कारणले त्यो मसिनहरू प्रयोग गरिरहेको छैन। स्टिकर टाप्ने जस्तै मसिन भएछ। त्यस्तै साइबर त्यो धेरै डाटा छ, सबै भन्यो भने सञ्चार मन्त्रीजी भन्नुहुन्छ कि यो व्यक्तिगत मित्र भएर पनि मेरै मन्त्रालयको बखिया गुदेर दियो। तर म बेरुजु फर्छरको क्रममा त सबै बेरुजुमा देखिन्छ, यति सामान किने, यति बेरुजु छ, यति छ, यो केही प्रयोग भएको छैन, पुरा डिटेल आयो आउँछ।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यस कारणले मैले के भने भने नेपालमा यो साइबर सिक्युरिटीको नाउँमा आउने एउटा टोटलिटेरियन, एउटा अटोक्रेट जन्माउनुतिर गइरहेछ। अटोक्रेट त अहिले नै भइसकेको छ। अहिले तिनजनाको विरुद्धमा बोल्यो भने यो देशमा खैरियत छैन। तिनटै पार्टीका जुन तिनवटा टाउका छन्, बोल्यो भने त्यसलाई कोही अमरेश सिंह हुन्छ, कोही भीम रावल हुन्छ, कोही कति होला कति होला, र कोही रेशम चौधरी हुन्छ, कोही रवि लामिछाने हुन्छ, यसको दर्जनौँ फेरिस्त गिनाउन सकिन्छ। र साइबर सिक्युरिटी त्यसमा एउटा इँटा थप्ने काम गर्छ कि तपाईँले यति अटोक्रेसीले पुगेन, तपाईँ शिक्षाको विकास गर्नु न, सञ्चारको विकास गर्नु न। गाउँ गाउँमा अहिले पनि मेरो क्षेत्रमा सबै ठाउँमा नेटवर्क समात्दैन, सबै विद्यालयलाई बेचारा कम्प्युटर चलाउने थाहा पनि छैन। एकताका रहरमा सञ्चार मन्त्रालयले नै एउटा आइसिटी के प्रोग्रामको तहत 10-20वटा कम्प्युटर दिएछ।
मान्य सदस्य, समय सकिएको छ।
म आधा मिनट थप्न चाहन्छु सभामुख महोदय, तर अहिलेसम्म चल्या छैन। मैले बेर्जु फर्सटमा पनि भनेको थिएँ कि त्यो पहिले मेरो गाउँको चलाएर देखाऊ, त्यसपछि भन्छु। त्यस कारणले किन्ने नाममा हामी जे पनि किन्छौँ र जनताको अधिकार आजको दिनमा नेपालमा सङ्कुचित हुँदै गइरहेछ, पुरै वर्ल्डमा सङ्कुचित भइरहेछ। पुरा वर्ल्ड अहिले राइटिस्ट र अटोक्रेटले भइरहेछ, चाहे त्यो अमेरिका होस्, चाहे रसिया होस्, चाहे नेपाल होस्, त्यो अटोक्रेसीको बाटोमा गइरहेको बेलामा हामी झन् अटोक्रेसीतिर गइरहेछौँ।
मान्य सदस्य, समय सक्यो।
यो दुःखद कुरा हो। धन्यवाद। बाँकी हामी समितिमा छलफल गरौँला, यसमा मेरो संशोधन रहन्छ, बाँकी संशोधन समितिको बेलामा छलफल गरौँ। धन्यवाद।
सम्माननीय सभामुखज्यू, हामी सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप सैद्धान्तिक छलफलमा छौँ। म पनि यो छलफलमा सहभागी हुन लागिरहेको छु। सबभन्दा पहिले त यो विधेयकमा दुईटा पक्ष छन्, एउटा सूचना प्रविधि र अर्को साइबर सुरक्षा। यो दुईटा पक्षलाई सँगै लैजाने गरेर यो विधेयक आएको छ। यो विधेयकलाई अझ व्यवस्थित गर्नको लागि यो विद्युतीय कारोबार ऐन 2063 जसलाई पनि यसमा समायोजन गर्नुपर्नेछ, अरू पनि फेरि सामाजिक सञ्जाल लगायत अरू थुप्रै विधेयकहरू पनि छन्, ती जम्मैलाई एकीकृत गर्नुपर्ने भएको कारणले गर्दा र अहिलेको जमाना चाहिँ एआईको जमाना भएको र चाहिँ एआईको जमाना भएको कारणले गर्दाखेरिमा पनि यो विधेयकमा हामीले अलिक गम्भीरतापूर्वक छलफल गर्नुपर्नेछ, लैजानु पर्नेछ। म सबभन्दा पहिले यो विधेयकमा म माननीय मन्त्रीजीसँग केही जिज्ञासा पनि राख्न चाहन्छु। हाम्रो देशमा हामीले लिएका जति पनि डेटाहरू छन् तिनको सुरक्षा कसरी गर्ने हो? पहिले डेटाको सुरक्षाको बारेमा सरकारले कसरी सोचिरहेको छ, यो विषयवस्तु पनि यो विधेयकमा आउनुपर्छ। म माननीय मन्त्रीसँग यो जिज्ञासा राख्न चाहन्छु। म यो विधेयकको सैद्धान्तिक पक्षमा छलफल गर्दा यो विधेयकमा खास गरेर संरचनाका बारेमा अलि कम चाहिँ आएको छ भन्ने मेरो भनाइ छ। त्यो भनेको के हो भने हाम्रा चाहिँ जुन समस्याहरू छन् तिनलाई क्रियान्वयन गर्नको लागि, तिनलाई प्रशिक्षण गर्नको लागि, जनशक्ति तयार गर्नको लागि, अनुगमन गर्नको लागि, अनि अनुगमन गरिसकेपछि भएका गल्तीहरूलाई चाहिँ कारवाही गर्नको लागि भनेर संरचना चाहिन्छ। यस कारणले यो संरचनामा एउटा मात्रै विषयवस्तु त यहाँ आएको छ, तर यी सबै संरचनाको बारेमा छैन। यस कारणले संरचनाको बारेमा अलि सोचिनुपर्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। 113 दफामा यो विधेयक चाहिँ व्याख्या गरिएको छ, तर फेरि पनि त्यो 113 दफामा गरिएको जो व्याख्या छ त्यसमा आवश्यक पर्ने त्यो सूचना प्रविधिको विषयवस्तु अथवा साइबर क्राइमको विषयवस्तु, यो दुईटैलाई विकास गर्ने, प्रशिक्षण गर्ने, त्यसपछि हाम्रो जस्तो असाध्य पछाडि परेको चाहिँ जो समाज छ त्यो समाजलाई एकैचोटि एआईको जस्तो असाध्य विकसित समाजमा फड्को मार्नको लागि त चाहिँ जनशक्ति आवश्यक पर्ने हुन्छ। त्यसको लागि त्यो जनशक्तिलाई विद्यालय स्तरदेखि विश्वविद्यालय स्तरसम्मका पाठ्यक्रममा त्यसलाई समावेश गर्नुपर्छ। यो समस्याहरूको हल गर्ने गरेर यहाँ आउनुपर्छ। यो विषयवस्तु नपुगेको मलाई लागिरहेछ। यति भनिसकेपछि म एउटा कुरा पनि यहाँ उठाउन के चाहन्छु भने खास गरेर हाम्रो चाहिँ यो अहिले उच्च प्रविधिको विषयवस्तु आयो, सूचना प्रविधि चाहिँ उच्च प्रविधिको रूपमा आयो। त्यस्तो गर्दाखेरिमा हाम्रो निम्न प्रविधि जो हामी लेखेर आफै उपस्थित भएर गरेका छौँ त्यो निम्न प्रविधि भएका आएका कागजातहरूको सुरक्षा हामीले कसरी गर्छौँ, हामीले त्यसको अर्काइभिङ कसरी गर्छौँ, यो विषयवस्तु पनि महत्त्वपूर्ण छ। यसको सँगसँगै म के पनि विषयवस्तु राख्न चाहन्छु भने यहाँ केही शब्दहरू चाहिँ एकदम अङ्ग्रेजी शब्द आए, यस्ता अङ्ग्रेजी शब्दलाई नेपाली चाहिँ अनुवाद गर्ने, रूपान्तरण गर्ने, त्यसलाई स्थापित पनि गर्ने यो विषयवस्तुमा र हाम्रो समग्र भाषाको स्तर वृद्धि गर्नको लागि पनि यो विधेयकमा त्यति धेरै ध्यान दिएको पाइँदैन। यो सहित गर्नलाई म आग्रह गर्दछु र यसमा चाहिँ आवश्यक दफावार छलफल गरेर संशोधन राखेर अझ परिमार्जित परिष्कृत गर्नको लागि म आफ्नो तर्फबाट निश्चित मेहनत गर्नेछु। विधेयक ल्याएकोमा माननीय मन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।